ऱ्यापिड राउन्डमा जानेछौँ र यो ऱ्यापिड राउन्डमा हामी सातवटा क्वेसन म तपाईँलाई सोध्नेछु, सर्टकटमा एन्सर हजुरले दिनुहोला र यो विषय सन्दर्भभन्दा हामी बाहिरको कुरा गर्नेछौँ। हजुर रेडी हुनुहुन्छ?
ओके।
ओके, र पहिलो क्वेसन हजुरलाई छ, आजको गेस्ट प्रदीप ज्ञवालीजीलाई पहिलो क्वेसन म सोध्न चाहेँ ऱ्यापिड फायर राउन्डमा, हजुरको मनपर्ने पुस्तक कुन हो?
मलाई चाहिँ साह्रै मनपर्ने चाहिँ हावर्ड फास्टको सेभेन my glorious brothers भन्ने छ। त्यो चाहिँ इजरायल निर्माणको कथा भन्छ त्यसले, कसरी चाहिँ पाँच भाइले एउटा युद्ध लडेर इजरायलको जग बसाले भन्ने मलाई एकदमै मनपर्छ हावर्ड फास्टको उपन्यास हो यो।
दोस्रो क्वेसन छ, अहिलेसम्म तपाईँले घुम्नुभएको नेपाल बाहेक विभिन्न देशहरूमध्येमा कुन देश चाहिँ तपाईँलाई मन पर्यो?
घुमेका करिब 50 देशहरूमध्ये फरक फरक देशको फरक फरक इम्प्रेसन छ।
एउटा चुज गर्नुपर्दा?
एउटै चुज गर्नु पर्दाखेरि चाहिँ मलाई यहाँनिर चाहिँ मैले अब स्विजरल्यान्ड भन्नुपर्छ। नेपालसँग मिल्दो भएर पनि होला। नेपाल जस्तै मिल्दो पहाडी क्षेत्रमा उहाँहरूले विकासको जसरी एउटा ढाँचा बनाउनु भएको छ, त्यस अर्थमा चाहिँ स्विजरल्यान्ड सुन्दर छ।
अमेरिकाको एउटा राम्रो पक्ष के होला जस्तो लाग्छ?
यहाँ चाहिँ कानुनको कार्यान्वयन चाहिँ धेरै स्ट्रङ छ। त्यसबाट मान्छेहरू त्यो कानुन पालना गर्न चाहिँ आफै सतर्क पनि हुन्छन्, सजग पनि हुन्छन्, कानुनसँग डराउँछन्। देश बनाउनुको लागि त्यो चाहिँ साह्रै महत्त्वपूर्ण कुरा रहेछ जस्तो लाग्छ।
तपाईँको विगतलाई अथवा जीवनलाई फेरि फर्केर हेर्नु पर्दाखेरि तपाईँले के कुरालाई बढी मिस गर्नुहुन्छ अथवा सम्झिनुहुन्छ?
मैले ज्यादै सानोमा पोलिटिक्समा लागेको कारणले चाहिँ फर्मल युनिभर्सिटी एजुकेसन लिन पाइनँ। रिग्रेट त छैन, किनभने एउटा जेनेरेसनले त्यसो नगरेको भए, डेमोक्रेसीमा त्यसरी होमिएर नलागेको भए डेमोक्रेसी आउँथेन। तैपनि त्यसो गर्न पनि पाएको भए, दुइटै कुरालाई सँगै ल्याउन पाएको भएदेखि चाहिँ अझ मैले बढी कन्ट्रिब्युसन गर्न सक्थेँ कि भन्ने लाग्छ। मैले मिस गरेको पाटो चाहिँ त्यो हो।
ओके, जीवन एउटा नदी हो, यो बगिरहन्छ। ट्रु फल्स के यसमा सहमत असहमत?
डेफिनेटली म सहमत।
अर्को क्वेसन छ तपाईँलाई, छैटौँ क्वेसन। यो चाहिँ अलिकति ट्रिकी खाले क्वेसन छ हजुरलाई अलिकति। र एउटा अन्डा उमाल्न अथवा पकाउन 5 मिनट लाग्छ भने 5वटा अन्डा उमाल्न कति मिनट लाग्छ?
त्यो उयो हो, तपाईँले तातो अब पानी चिसो राख्नु भएको छ भने त्यो तताउन, त्यो तात्न जति टाइम लाग्छ त्यति नै हो।
5 मिनट।
हजुर।
असल नेता त्यो हो अथवा ट्रु लिडर त्यो हो जसले आफ्नो गल्तीलाई स्वीकार्छ र त्यसबाट पाठ सिक्छ। True false?
True.
हुन्छ, आजको यो ऱ्यापिड फायर राउन्ड हामीले यहीँ सकेका छौँ।